ख्रीष्ट येशूको जिउँदो नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि यहाँहरूलाई परमेश्वरको वचनतिर निम्त्याइरहेको छु। आजको दिनको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो सुन्दर समय, सुन्दर जीवन प्रभुले हामीलाई दिनुभएको छ, हामीलाई अनुग्रह र गुहार गर्नुभएको छ, हामीलाई माया गर्नुभएको छ र यी सबै कुराहरूको लागि हामी परमेश्वरलाई नै धन्यवाद चढाउँदछौँ। र आज विक्रम सम्वत 24 गते चैत 2081 साल, अङ्ग्रेजी 6 तारिक अप्रेल महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आज यहाँहरूको समक्षमा हामी एउटा विषय लिएर आएका छौँ। हामी दिन प्रतिदिन विभिन्न विषयहरूद्वारा यहाँहरूलाई आकर्षित गर्न चाहन्छौँ। जतिजनाले सुन्नुहुन्छ उहाँहरूले आशिष पाउनुहुन्छ अनि कतिजनाहरूले जीवन पनि पाउनु भएको थाहा हामीले पाइसकेका छौँ। र आज विशेष हामी परमेश्वरको वचन हामी हेर्नेछौँ विशेष शीर्षकलाई लिएर, त्यो परमेश्वरको अनुग्रह। परमेश्वरको अनुग्रह प्रेरित 4 अध्यायको 33 पदमा ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। अनि त्यहाँबाट तिनीहरू समुद्र यात्रा गरी एन्टियोखियामा गए, जहाँ तिनीहरूले पुरा गरेका कामको निम्ति परमेश्वरको अनुग्रहमा तिनीहरूलाई अर्पण गरिएको थियो। प्रेरित 14:26। सुरु सुरुमा ईसाई क्रिस्चियनहरूको अनुभवमा परमेश्वरको अनुग्रह किन त्यति धेरै महत्त्वपूर्ण थियो? अब एन्टियोखियाको मण्डलीले पावल र बर्नबास अनि पछिबाट पावल र सिलास प्रचार यात्राहरूमा जान लाग्दा किन तिनीहरूमाथि परमेश्वरको अनुग्रह रहोस् भन्ने प्रार्थना गर्यो? अब यो अनुग्रहको तात्पर्य चाहिँ के हो भन्दाखेरि सामान्य रूपमा बुझ्दाखेरि अनुग्रह शब्दको अर्थ चाहिँ हामीले पाउन नसक्ने परमेश्वरको कृपा या कमाउन नसकिने उहाँको कृपा। अब अर्को शब्दमा भनौँ भने हामी पापी र दण्डको योग्य भए पनि परमेश्वरले प्रेममा हामीलाई हेर्नुभयो र क्षमा गर्नुभयो। तापनि यो यसको केही मात्राको अर्थ मात्र हो र यसको अर्थ सामर्थ्य बनाउने परमेश्वरको शक्ति पनि हो। अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रो प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले तिमीहरूका हृदयलाई सान्त्वना देऊन्, हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन्। दोस्रो तिमोथी थेसलोनिकी 2 अध्यायको 16 र 17 पद। उहाँको अनुग्रहले हामीलाई परमेश्वरको परिवारमा स्वीकार योग्य मात्र नबनाएर यसले हामीलाई क्रिस्चियन जीवन जिउनका निम्ति चाहिने शक्ति पनि दिँदछ। दुईवटा बाइबल पदले प्रत्येक विश्वासी परमेश्वरको अनुग्रहका दुईवटा कुरा हुने संकेत दिँदछ। हामीले पाउन नसक्ने परमेश्वरको कृपा वा कमाउन नसक्ने कृपा, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। त्यो पाउलले एफिसीको मण्डलीलाई लेख्नुभएको पत्र 2 अध्यायको 8 देखि 9 पदसम्म। अब सामर्थ्य बनाउने परमेश्वरको शक्ति उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाट नियुक्त गर्नुभएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रह सामर्थ्य बनाउने शक्तिको प्रशंसा होस्। एफिसी 1 अध्यायको 4 देखि 6 पदसम्म हामी पढ्छौँ। पुरा अध्याय जब हामी पढ्छौँ भने त्यहाँ हामीलाई स्पष्ट आउँदछ। यसले हामीले सबै कुरा अनुग्रह सामर्थ्य दिने उहाँको शक्तिद्वारा प्राप्त गरेका छौँ भने हामी बुझ्दछौँ।
मुक्तिमा हामीले कमाउन नसक्ने परमेश्वरको कृपा मात्र प्रकट गरिएको होइन। यसमा हामी क्षमा पाउँछौँ र हामी अयोग्य भए पनि फेरि उहाँसितको सम्बन्धमा स्थापित गरिनेछौँ। तर त्यसरी नै परमेश्वरको सामर्थ्य बनाउने शक्ति पनि प्रकट गरिएको छ, किनकि उहाँको शक्तिद्वारा मात्र हामी परिवर्तन हुन्छौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। दोस्रो कोरिन्थी 5:17। अब अनुग्रहको यो सिद्धान्त परमेश्वरसित हाम्रो सम्पूर्ण हिँडाइभरि निरन्तर कायम रहनुपर्छ। हाम्रो क्रिस्चियन जीवनको हरेक क्षेत्रमा परमेश्वरले अनुग्रहले नै हाम्रो वृद्धि गराउनुहुन्छ र बलियो पनि उहाँले बनाउनुहुन्छ। सामर्थ्य दिने परमेश्वरको शक्ति हामीमा कुनै योग्यता नभए पनि उहाँले हामीलाई त्यो अनुग्रह दिनुभएको छ। अब दोस्रो पत्रुस 3 अध्यायको 18 हामीले पढ्यौँ भने त्यहाँ पाउँछौँ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। र यसर्थ हामी परमेश्वरको अनुग्रहमा हामी बढ्दै जानेछौँ। अनि अर्को कुरो, अनुग्रहले विश्वासका वीरहरू हामीले पाएका छौँ। अनुग्रहको क्रियाशील शक्ति सम्पूर्ण बाइबलभरिका पुरुष र महिलाहरूको जीवनमा प्रकट भएको छ। विश्वासको प्रत्येक वीरले आफ्नो अयोग्यता र कमजोरी थाप गर्दै परमेश्वरसित आफ्नो हिँडाइ सुरु गर्यो। उसले परमेश्वरको अनुग्रह, उहाँको सामर्थ्य दिने शक्तिलाई आफ्नो जीवनमा काम गर्न दिँदा मात्र ऊ परमेश्वरले चाहनु भएको जस्तो व्यक्ति बन्न अनि परमेश्वरले उसको जीवनका निम्ति राख्नुभएको योजना र उद्देश्य पूरा गर्न सकेको थियो। अब मोशाको जीवनमा अनुग्रह, अब प्रस्थान 3 अध्यायको 11 देखि 13 पद जब हामी पढ्छौँ अनि 4 अध्यायको 1 देखि 13 सम्म जब पढ्छौँ, परमप्रभुले मोशालाई दिनुभएको आज्ञा कुनै सानो कुरो थिएन, सानो काम थिएन। मिश्र त्यस बेला शासक साम्राज्य थियो, त्यो एउटा दुष्ट राष्ट्र पनि थियो अनि त्यसको शैतानी अगुवा फारोसित ईश्वरीय शक्ति छ भने दाबी गरिन्थ्यो। त्यस बेला जानिएको प्रत्येक जाति फारोको डर मानेर जिउँदथे। जब परमेश्वरले मोशालाई ओर्लेर मिश्रमा जानु भने फारोलाई उहाँका 30 लाख मानिसलाई जान दिनुभयो। मानिसहरूलाई दासत्वबाट छुटकारा दिनु भन्न पठाउनु भयो। तब मोशाले आफ्नो कमजोरी र अयोग्यतामा तुरन्तै दिएको जवाब यस्तो थियो, म को हुँ र तपाईँ को हुनुहुन्छ? तिनीहरूले मेरो कुरामा विश्वास गर्ने छैनन्, म बोल्नमा सिपालु छैन, अनि हे प्रभु अरू कसैलाई पठाउनुहोस्। तर परमेश्वरको अनुग्रहमा मोशा ओर्लेर मिश्रमा गए अनि चिन्ह र चमत्कारद्वारा परमेश्वरले तिनीलाई भन्नुभयो झैँ इस्राएलका मानिसहरूलाई बाहिर निकाले। आमेन। यो वचनहरूबाट हामीलाई आशिष दिनुभएको होस् र परमेश्वरको अनुग्रह अपार छ। परमेश्वरको अनुग्रह सामर्थ्य बनाउने यो परमेश्वरको शक्ति हो। र यो सताउनुहोस्, हामी यो वचनबाट हामीलाई परमेश्वर धेरै धेरै आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह हाम्रो निम्ति प्रशस्त छ अनि तपाईँको अनुग्रहद्वारा नै हामी आजसम्म बाँच्न सकेका छौँ र तपाईँलाई महिमा दिन सकेका छौँ। र हामीलाई पनि तपाईँको अनुग्रहमा जिउन र तपाईँको सेवा गर्न तपाईँ प्रभुले हामीलाई सिकाउनुहोस्। माग्दछौँ येशू प्रभुको नाममा, आमेन।